मदर्स डेमा मैले मम्मीलाई गिफ्ट दिँदाखेरि मम्मी यसरी रुनु। सो भिडियो अन्तिमसम्म हेरौँ है त। सो हाई एभ्रिवान, सबैजनालाई welcome छ मेरो मिनी भ्लग। म चाहिँ यसरी सबै झोला सोला बोकेर काम जानको लागि निस्केको थिएँ। अनि आज चाहिँ मदर्स डे, म चाहिँ फेरि छिटो छिटो रुम फर्केर मम्मीको लागि सानो भिडियो बनाउनु छ।
टाढा बाहिर देशबाट आमा औँसी मनाएको पनि 2 वर्ष भइसकेको रहेछ। म अब नेपाल हुँदाखेरि के घरको काम धन्दा सकेर कति छिटो छिटो आउँथेँ आमा औँसी मान्नको लागि, होइन? कतै छुटाउँछु कि, आज कतै जान पाउँदिनँ कि, ला मैले काम सक्दिनँ कि भनेर आत्तिन्थेँ कि। तर यो कुरा नि मम्मी, म बिहेभन्दा अगाडि फिल गर्थेन के, केही वास्तै लाग्दैन कि मदर्स डे दिनदिनै त हेरिदिन्छ नि मम्मीको म के मदर्स डे के भन्ने हुन्थ्यो कि। त्यो फिल मैले बिहे गरेपछि भयो क्या। जब तपाईँले पनि भन्नुहुन्थ्यो मलाई, भन्न त भन्नुहुन्थ्यो, तैँले मेरो माया मेरो दुःख त बिहे भएपछि बुझ्छिस्, तैँले जब मसँग छुट्टिएपछि बुझ्छिस् भन्नुहुन्थ्यो कि। एक त बिहे भइसकेपछि नि बुझेँ, अनि एक त अब विदेश आइसकेपछि पनि बुझेँ, दुइटै महसुस भइसकेको छ क्या।
तपाईँहरूले भिडियोमा हेर्न सक्नुहुन्छ मैले मेरो मम्मीलाई दिएको उपहार, यानि कि मदर्स डेमा मैले मम्मीलाई दिएको गिफ्ट यही नै थियो। मैले अहिलेसम्म मेरो मम्मीको लागि मेरो मम्मीलाई लगाउन मन लागेको, इच्छा लागेको कुराहरू केही दिन पाइरहेको थिएन। तर यो चोटि चाहिँ मैले आँटेर नै मम्मीलाई मैले यसरी सुन गिफ्ट गरेको थिएँ। तपाईँहरूलाई मैले एउटा कुरा भन्छु ल, मेरो मम्मीले के मलाई पढाउनको लागि आफ्नो गहनाहरू बेचिदिनुहुन्थ्यो कि, अनि कुनै फङ्सनहरूमा जान पर्यो भने मेरो मम्मीको घाँटी कान रित्तै हुन्थ्यो कि। अनि यस्तो कुराहरूले चाहिँ मलाई कति नराम्रो लाग्थ्यो। आज मम्मीले त्यो कुराहरू कम्प्रोमाइज गरेर त म आज यो ठाउँमा छु। मेरो मम्मीले मलाई त्यसरी पढाइदिनु भएको थियो र त म आज यो ठाउँमा उभिएको छु। अनि त्यो मोबाइलमा के हेरेर रोएको होला भन्नुभयो होला। मैले सानो भिडियो बनाएको थिएँ जुन एकदमै धेरै इमोसनल थियो। भाइले राम्ररी भिडियो नबनाइदिएको कारणले गर्दा त्यो भिडियो चाहिँ मैले अपलोड गर्न पाएन। मेरो जन्मदिने मम्मीलाई त मैले गिफ्ट दिएँ, साथसाथै मैले मेरो कर्म दिने मम्मीलाई पनि मैले गिफ्ट दिनको लागि छुटाएन।
Happy mother's day. ल, सानो तोहफा माइली बुहारीको तर्फबाट हो त्यो है त। हेर्नु त के हो?
माइली बुहारीलाई नि धेरै धेरै धन्यवाद, आशीर्वाद छ।
के रहेछ त्यहाँ?
What is this? चन्द्रमा।
ल, के भन्न चाहनुहुन्छ?
माइली बुहारीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुख रहोस्, खुसी रहोस्, जहाँ भए पनि त्यसले आँटे ताकेको पुगोस्, रोग व्याधि छोडोस्, त्यही हो।
ल।
छिट्टै घर सम्झेर छिट्टै घर आओस्।
है त।